चलचित्र गौथलीले अहिलेसम्मकै फिल्म क्षेत्रको रेकर्ड तोड्न सफल भएको छ। नमस्कार, आर्टिसन टिभी अफिसियल युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण तमाम दर्शक श्रोताहरूलाई स्वागत छ। म विराज भट्ट। दर्शकबिन, चलचित्र विकास बोर्डको बक्स अफिस विवरण सार्वजनिक भएको छ। बोर्डले चलचित्र गौथलीको 3 सप्ताहमै 19 करोड भन्दा बढीको व्यापार विवरण सार्वजनिक गरेको छ। कपिल रिजालको निर्देशनमा बनेको चलचित्र गौथली साउन 1 गतेदेखि प्रदर्शनमा आएको थियो। यो चलचित्रले उल्लेखनीय व्यापार हासिल गरेको छ। 2083 को सर्वाधिक कमाउने गौथली बनेको छ। प्राय असार साउन महिनालाई चलचित्रको मन्दिरको महिना भनिने गरिन्थ्यो, जहाँ नयाँ चलचित्रहरू प्रदर्शनमा कमाई आउने गर्छन्। यसले पछिल्लो केही वर्षदेखि निरन्तर चल्दै आएको परम्परालाई तोडेर नयाँ कीर्तिमान रचेको छ। चलचित्र विकास बोर्डले सिनेमा बक्स अफिसले साउन 24 गते मध्यरातसम्मको विवरण सार्वजनिक गरेको हो, जसमा चलचित्र विकास बोर्डको अनुसार गौथलीले 19 करोड 71 लाख 6 हजारको व्यापार गर्न सफल भएको छ भने 7,15,198ले हेरिसकेका छन्। सिमरन खड्का र अरुण छेत्रीको मुख्य भूमिका रहेको चलचित्र प्रदर्शनको चौथो हप्ता प्रवेश गरेको साथै गौथलीले व्यापार आँकडासँगै चलचित्र हेर्ने दर्शकहरूको सङ्ख्या पनि निकै उत्साहजनक देखिएको छ भनी भनेका छन्। चलचित्र गौथलीको आजसम्म यानि यो भिडियो निर्माण गरुन्जेलसम्मको विवरण हेर्ने हो भने 20 करोड 19 लाख 71 हजार रुपैयाँ भने कलेक्सन गरिसकेको छ। चित्र हेर्दाखेरि यस्तो फिल हुन्छ कि पुरानै परम्परागत शैलीमा निर्माण गरिएको यो चलचित्रले प्राय छोरीहरूलाई नरुवाएको भने कुनै ठाउँै छैन। हलहरूमा फिल्म प्रदर्शन भएदेखि नै दर्शकहरूको निकै अपार माया पाइसकेपछि गौथलीले भने प्रतिक्रिया निकै राम्रो दिन सफल भएकी छिन्। गौथली चलचित्र एक चलचित्र मात्र नभएर प्रत्येक छोरीहरूको जीवनमा घट्ने घटनामा आधारित यो चलचित्रले विश्वव्यापी रूपमा निकै कीर्तिमान रच्न सफल भएको छ। अझ भन्नुपर्दा त दर्शकहरूको निकै नै मन जित्न सफल भएको यो चलचित्रले भने अहिलेसम्मकै रेकर्ड भने तोडेको छ। यो फिल्म प्रदर्शन हुनुभन्दा पहिलेको समयको कुरा गर्दाखेरि पूर्णबहादुरको सारङ्गीमा पनि यस्तै एउटा घटना देखाएको थियो, जुन एउटा छोरा र बुवाको कथालाई प्रदर्शन केही दर्शन गराएको थियो। तर यो फिल्म चलचित्र गौथलीमा भने एक छोरीको कथालाई विशेष मध्यनजर गर्दै यो चलचित्रमा दर्शाउन खोजिएको छ। कुराकानी गर्दाखेरि यो चलचित्रमा विशेष गरेर कथा कस्तो छ त, मैले हेरे अनुसार र मैले बुझे अनुसार एउटा छोरी, एउटा गरिब घरमा जन्मेको छोरीको धेरै ठुलो सपना हुन्छ, जहाँ पढ्ने सपना हुन्छ। स्कुलमा 10 क्लाससम्म नपुगेका छोरीहरू धेरै हुन्छन्, एसई पनि दिन नसकेका र एसई दिनुभन्दा अगाडि नै बिहे गरेर पराई घर पठाएका छोरीहरूको कथालाई डेडिकेट गरेको यो फिल्मको बारेमा म छोटो जानकारी दिन चाहन्छु। दर्शकबिन, एउटा छोरी हुन्छ र छोरीको ठुलो पढ्ने सपना हुन्छ, एसएलसी पास गर्ने। एसएलसी पास गर्नको लागि त्यो गाउँमा कहिले पनि कुनै पनि छोरी मान्छेले एसएलसी पास गर्न सकेको हुँदैन, यानि कि एसएलसी पास गर्नुभन्दा अगावै छोरीहरूको बिहे गरेर पराई घर पठाइसकेको हुन्छ। तर एउटा गाउँमा एउटा यस्तो छोरी हुन्छ जसको एसएलसी पास गर्ने ठुलो सपना हुन्छ र परिवारको समस्याको कारणले गर्दाखेरि र छोरीको इज्जत केही हुन्छ कि भन्ने हिसाबले घरमा आमा बुवाले छोरीको बिहे गर्ने निर्णय गरिदिन्छन्। निर्णय गरिसकेपछि छोरीको मन दुखेर भन्छन् कि छोरीले म बिहे गर्दैन, यानि कि म पढ्न चाहन्छु, एसएलसी पास गर्न चाहन्छु। तर आमा बुवाले मान्दैनन्। आमा बुवाले नमानेपछि जबरजस्ती उनको बिहे हुन पुग्छ र बिहे भएर पराई घर जाँदा उनको श्रीमान भने निकै अपाङ्ग देखिन्छन्। अपाङ्ग मतलब कि बोल्न सक्ने, हिँड्न सक्ने, तर हातको अलि दिमागको कमजोर देखिएको अवस्था हुन्छ। प्राय छोरीको जीवनमा पनि यस्तै घटनाहरू घट्छन्। कुनै थाहा नपाइकन आफ्नो इज्जतको लागि भनेर घरमा आमा बुवाले बिहे गराइदिन्छन् र छोरा कस्तो हुन्छ यानि कि श्रीमान कस्तो हुन्छ केही थाहा हुँदैन। बिहे गरेर पराई घर गइसकेपछि श्रीमानको त्यस्तो अवस्था देख्दा छोरी निकै नै भावुक हुन्छन् र रुन थाल्छिन्। तर उनको मनभित्र भने एसएलसी पास गर्ने ठुलो सपना हुन्छ। उनी रात दिन पढ्न थाल्छिन्।
घरमा सासूको चञ्चले बानी अथवा चकचके बानी भएको कारणले गर्दाखेरि छोरीले भने दिनदिनहुँ दुःख पाउनुपर्ने अवस्था हुन्छ। उनी लुकी लुकेर पढ्न खोज्छन्, तर पढ्दाखेरि पनि उनलाई पढ्न माहौल भने सिर्जना भएको हुँदैन, किनकि उनको सासू निकै नै चकचके भएको कारणले गर्दाखेरि छोरीलाई पढ्न वातावरण भने हुँदैन। अब कुराकानी गरौँ उनको श्रीमानको बारेमा। श्रीमान पनि त्यत्तिकै दिमागको कमजोर अथवा दिमागले अलिकति सोच्न नसक्ने अथवा पढ्नमा पढाइ कमजोर भएको कारणले अथवा नपढेको कारणले गर्दाखेरि आफ्नो श्रीमतीलाई पनि बुझ्न नसक्ने भएको हुन्छ। छोरीलाई एसएलसी पास गर्नु थियो। एसएलसी पास गरेर आफ्नो सरको सपना र आमा बुवाको सपना पुरा गर्नु थियो। तर उनी जसोतसो रात दिन भए पनि किताब लुकी लुकी भए पनि किताब पढ्ने गर्थिन्। अन्तत जङ्गल जाँदा, बाख्रा चराउन जाँदा, गाई गोठालो गर्न जाँदा पनि उनी किताब पढ्ने गर्थिन् र बल्ल तल्ल उनले 8 कक्षा पास गर्थिन्। 8 कक्षा पास गरिसकेपछि गाउँमा एउटा टिचर हुन्छ, अङ्ग्रेजी पढाउने सर। उहाँले अलिकति सपोर्ट गरेर गौथलीलाई अघि बढ्नको लागि प्रोत्साहन गर्छन्। अनि गौथलीलाई पढाउनको लागि प्रोत्साहन त गरे, तर त्यो सरलाई पनि गौथलीका आमा बुवा यानि कि सासू ससुराले केही भन्छन् कि भन्ने डर पनि थियो। तर जे जस्तो भए पनि गौथलीलाई पढाउने र एसएलसी पुगाउने, एसएलसी पास गराउने सम्मको जिम्मा त्यो टिचरले लिन्छ। लिइसकेपछि अब कलेज त जोइन गर्छिन्, यानि कि स्कुल त जोइन गर्छिन्, तर जोइन गर्दाखेरि पनि क्लास जान निकै नै गाह्रो थियो। यानि कि बाख्रा चराउन जानुपर्ने अवस्थामा, गाई गोठाला गराउन जानुपर्ने अवस्थामा उनी लुकेर भए पनि क्लास जान्छिन्, स्कुल जान्छिन् र लामो समयपछि अब एसएलसी आउने गर्छ। त्यसै पनि योभन्दा धेरै कथा भने म सुनाउन सक्दैन, किनभने म थाकिसकेँ। मतलब कि यो कथाको, यो फिल्मको जम्मै स्टोरी बतायो भने तपाईँले सिनेमा हलमा गएर हेर्नुहुन्न। त्यसैले हरेक छोरी मान्छेहरूले सिनेमा हलमा गएर यो फिल्म हेर्न जरुरी छ। त्यसैले जानुहोस् र फिल्म हेरेर आनन्द लिनुहोस्। कसलाई रुन मन छ, कसलाई त्यो कथाभित्र, त्यो फिल्मभित्रको स्टोरीलाई गहिरिएर बुझ्न मन छ, बुझ्नुहोस्। तर आजको भिडियोबाट भने मैले छुट्टिनुपर्छ। छुट्नुभन्दा पहिले आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा प्रेस गर्न भने नभुल्नुहोला, ताकि हामीले यो भिडियो मार्फत अथवा यो च्यानल मार्फत तपाईलाई आवश्यक पर्ने भिडियो सामग्री र तपाईलाई मनपर्ने भिडियो सामग्री ल्याएर प्रस्तुत हुन पाऊँ र जसको सबैभन्दा पहिले तपाईलाई यो भिडियो प्राप्त हुन सकोस् र हाम्रो च्यानलबाट आउने भिडियो सामग्रीहरू प्राप्त हुन् भन्दै आजको भिडियो सामग्रीबाट भने म छुट्टिन्छु। तपाईँको दिन शुभ रहोस्। जय गीत, जय सङ्गीत, जय सिनेमा हल।